राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रक्षेपण अनुसार सुदूरपश्चिम प्रदेशमा सबैभन्दा कम 3.32% आर्थिक वृद्धिदर हुने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशको कुल गार्हस्थ उत्पादन उपभोक्ताको मूल्यमा चालु आर्थिक वर्षका लागि 4 खर्ब 30 अर्ब रहने अनुमान छ। चालु आर्थिक वर्षमा सबैभन्दा बढी योगदान कृषि, वन तथा मत्स्य क्षेत्रको रहने अनुमान गरिएको तथ्याङ्क कार्यालय कैलालीका कार्यालय प्रमुख गोविन्द न्युपानेले जानकारी दिनुभयो।
पश्चिम प्रदेशको वृद्धि दर चाहिँ अलि कम देखिएको चाहिँ छ। कम हुनुमा हाम्रो उत्पादन क्षेत्र यानि द्वितीय क्षेत्र चाहिँ अलिक कमजोर हो कि भन्ने चाहिँ देखिन्छ। त्यसको योगदान अलिक कम देखिएको छ। प्राथमिक क्षेत्र कृषि क्षेत्र चाहिँ हाम्रो राम्रो छ, करिब 35% हाम्रो योगदान देखिन्छ कृषि उद्योग र खानी।
सुदूरपश्चिममा कृषि क्षेत्रमा अथाह सम्भावना भए पनि त्यसको उपयोग गर्न नसकेकै कारण आर्थिक वृद्धिदरमा वृद्धि हुन नसकेको विज्ञहरू बताउँछन्। कृषिको उत्पादन बढिरहे पनि यसको उपयोग गर्न नसकेकै कारण कृषि क्षेत्रले आर्थिक वृद्धिदर बढाउन नसकेको विज्ञहरूको भनाइ छ। सुदूरपश्चिममा उद्योग तथा कल कारखाना नभएकै कारण आर्थिक वृद्धिदरमा पछाडि देखिएको अर्थशास्त्री राजेन्द्र वीरचन्दले बताउनुभयो।
परम्परागत रूपमा चलिआएको एग्रिकल्चरमा आधारित इकोनोमी नै हो। त्यसलाई बिस्तारै ट्रान्सफर गरेर झन् झन् त्यसलाई चाहिँ के अरे म्यानुफ्याक्चरिङ द्वितीय सेक्टरमा जानुपर्नेमा एग्रिकल्चर रिलेटेड इन्डस्ट्रीहरूको डेभलपमेन्ट गर्दै जाँदाखेरि त्योसँग रिलेटेड सब इन्डस्ट्रीहरूको डेभलप गरेर इम्प्लोइमेन्ट जेनेरेट गर्ने, इन्कमलाई जेनेरेट गर्ने, यो काम गर्ने कुराहरूमा पोलिसीगत लेभलबाट र हाम्रो एउटा चाहिँ के अरे लिट्रेसी पनि त्यो किसिमले डेभलप गर्न सकेको भए बिस्तारै इकोनोमीको बेस बन्दै।
सुदूरपश्चिम आर्थिक वृद्धिदरमा पछाडि परेको भन्दै प्रदेश सरकारले पनि चिन्ता व्यक्त गरेको छ। नयाँ आर्थिक वर्षका लागि आउन लागेको नीति तथा कार्यक्रम अब आर्थिक वृद्धिदर बढाउने गरी ल्याउने सरकारको दावी छ। आर्थिक वृद्धिदरमा सुदूरपश्चिमलाई माथि उकास्ने किसिमको नीति तथा कार्यक्रम आउने नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर जीवन राणाले बताउनुभयो।
नीति तथा कार्यक्रममा धेरै केही कुराहरू कृषिका लागि चाहिँ एउटा पालिका एउटा उत्पादन, अर्को चाहिँ कृषिको आधुनिकीकरणको लागि चाहिँ यहाँ आधुनिकीकरण गर्नका लागि चाहिँ के अरे टेक्नोलोजीहरूको कुराहरू भयो र प्रत्येक जिल्ला प्रत्येक क्षेत्र निर्वाचन क्षेत्रमा चाहिँ पहिचान गरेर कुन चाहिँ कृषि कहाँ हुन्छ त्यसलाई चाहिँ उत्पादन बढाउने र त्यसलाई चाहिँ कसरी बजारसम्म पुर्याउनको लागि त्यो टेक्निकको कुराहरूदेखि लिएर त्यहाँ चाहिँ स्टोरको कुरादेखि लिएर सबै कुराहरू आउनेछ।
सुदूरपश्चिममा भएका उद्योग समेत धमाधम बन्द भइरहेका छन्। यहाँ उत्पादित स्याउ प्रशोधनदेखि धान गहुँ समेतको प्रशोधन गरी बजारमा ल्याउन सके औद्योगिक विकास सम्भव छ। यहाँ भएका कृषि क्षेत्रसँगै जडीबुटीको समेत प्रशोधन गर्न सके छिट्टै आर्थिक वृद्धिदर उकालो लाग्ने अनुमान गरिएको छ। सीताराम ओझा, सार्वजनिक प्रसारण सेवा, नेपाल टेलिभिजन, कैलाली।